नेपाल आईडल 2017 हाल सञ्चालनमा भएको र यसको विभिन्न विषयमा गसिपहरू पनि आइरहेको समयमा अन्तत आईडल 2017 माथि मुद्दा दर्ता भएको छ। सोमबार काठमान्डौ जिल्ला अदालतमा अधिवक्ता यज्ञमणि न्यौपानेद्वारा करार ऐन 2056 को दफा 87 को अध्याय 1 र 2 बमोजिम मुद्दा दर्ता गरिएको हो। 2074 भाद्र 16 गते नेपाल आइडलका जजहरूले विशेषाधिकार प्रयोग गरेको भन्दै आम जनताबाट प्राप्त भोटको परिणाम सार्वजनिक नगरे उप अदालतमा उक्त कार्यक्रमका जजहरूले प्रयोग गरेको अधिकारका विरुद्धमा मुद्दा दर्ता भएको अधिवक्ता यज्ञमणि न्यौपानेले पूर्वनेपाल.कमलाई जानकारी दिनुभएको छ। उक्त मुद्दाका लागि काठमान्डौ जिल्ला अदालतले भाद्र 21 गतेलाई पेशी पनि तोकिसकेको र आम दर्शक तथा भोटर्सहरूको जनचासो र जनसरोकारको विषय भएकाले अदालतबाट उचित फैसला आउन सक्ने पनि उहाँले जानकारी दिनुभएको छ। मुद्दामा भनिएको छ, 37,20,280 भोटर्सहरूले दिएको भोटको अवमूल्यन गरी आफ्ना अनुकूलको प्रतिस्पर्धीलाई विजय गराउने नियतले मत परिणाम सार्वजनिक नगरिएको भन्ने जिकिर लिएको छ। यसैगरी मुद्दामा आम सर्वसाधारणलाई एसएमएसका नाममा गैरकानुनी तवरले अकुत रुपैयाँ उठाउन खोजेको हुँदा पुनः भोट आह्वान गर्ने निर्णय रोकी 16 गते 12 बजेसम्म प्राप्त भोटका आधारमा परिणाम सार्वजनिक गर्नु भन्ने माग दाबी गरिएको पनि अधिवक्ता न्यौपानेले जानकारी दिनुभएको छ। हुन त नेपाल आइडलमा यसअघि पनि विभिन्न खालका गसिपहरू, विभिन्न खालका आक्षेपहरू आइ नै रहेका छन्। यसै क्रममा गत साता भएको भोटर्स सिस्टमको बारेमा विभिन्न सामाजिक सञ्जालहरूमा, विभिन्न सोसल साइटहरूमा क्रिया प्रतिक्रिया भइरहेको छ। यसै क्रममा विभिन्न साइटहरूले पनि, विभिन्न अनलाइन पेजहरूले पनि यस सम्बन्धमा समाचारहरू लेखेका पनि छन् र केही च्यानलहरूले मुद्दा दर्ता सम्बन्धमा पनि विषयलाई समावेश गरिसकेका छन्। यसै सन्दर्भमा पूर्व नेपाल टेलिभिजनले प्राप्त गरेको समाचारलाई हामीले यस भिडियो मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, पूर्व नेपाल टेलिभिजन हेर्दै गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्। धन्यवाद।